कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पर्दै गर्दाखेरिको समयमा कति मान्छेहरूले भनिरहेका छन् 12 भाइ दाजुभाइहरू मध्येमा जेठो चाहिँ दाइलाई पक्राउ गर्न सफल भएको छ। म भन्छु यो कुरा चाहिँ सत्य हो, तर तैपनि 12 भाइ मध्येमा जेठो भाइ कैलाश सिरोहिया हुन् भने माइलो र साइलो भाइ भनेको चाहिँ रवि लामिछाने र ऋषि धमला हुन्। वास्तवमा यसको प्रमाण के छ र त्यसो भए यी दाजुभाइहरू किन लडिरहेका छन् भन्ने कुरा तपाईँले मलाई प्रश्न गर्नुहुन्छ। म पहिला जोड्न चाहन्छु यी दाजुभाइ किन लडिरहेका छन्। मान्नुहोस् तपाईँको घरमा चारजना दाजुभाइ छन्, चारजना दाजुभाइहरूले बिजनेस गरिरहेका थिए, तर तैपनि एकजना भाइले होइन मलाई यो बिजनेसमा त्यति धेरै मन लागेन, म चाहिँ कृषि पेसामा छिर्न चाहन्छु र बेला बेलामा फलफुल पनि खान पाउँछु र फ्रेस तरकारीहरू पनि खान पाउँछु भनेर एकजना भाइ कृषि क्षेत्रमा प्रवेश गर्यो भने के तपाईँहरूको दाजुभाइ पनि एक आपसमा मिल्न सक्छ र? कसै गरी पनि मिल्न सक्दैन। यहाँ पनि यही भएको रवि लामिछानेले आफ्नो पेसा परिवर्तन गर्यो, त्यही भएर आजको समयमा यी 12 भाइ मध्येमा एक भाइ मिल्न नसक्नुको पहिलो कारण चाहिँ यो हो। र त्यसपछि तपाईँले मलाई सोध्नुहोला त्यसो भए प्रमाण चाहिँ के हो, वास्तविकता के हो त? तपाईँहरूको माझमा मैले यो कुरा जोड्न चाहन्छु। यो मैले भनेको होइन, खुद यो रवि लामिछाने आफैले भनेको। आफ्नो जेठो दाई भनिने अझै विशेष गरेर कैलाश सिरोहियाको छोराले गाडीले ठक्कर दिएर एकजना व्यक्तिको मृत्यु भएको थियो। यो कुरा खुद रवि लामिछाने आफैलाई पनि थाहा थियो, रवि लामिछानेको टिमलाई पनि थाहा रहेछ। तर तैपनि यो थाहा हुँदा हुँदै पनि रवि लामिछानेको टिमले के गर्यो, कैलाश सिरोहिया अर्थात् उनका छोरालाई आफ्नो भतिजलाई जोगाउनका लागि उसको विरुद्धमा बाघ जस्तो गर्जिने सबै चाहिँ नेताहरूलाई थर्काएर हिँड्ने रवि लामिछानेले कैलाश सिरोहियाको छोरा अर्थात् आफ्नो भतिजको विरुद्धमा एक शब्द पनि समाचार लेख्नका लागि सकेनन्। आफ्नो जेठो दाइको कुरा माइलो भाइले लुकाइसकेपछि साइलो भाइले त पक्कै पनि लुकाए र अरू बाँकी रहेका भाइहरूले पनि त्यसरी लुकाउँदै लुकाउँदै गए। 12 भाइ मध्येमा रवि लामिछाने पनि त्यतिखेरको समयमा एक आपसमा मिलिरहेका थिए। अझ विशेष गरेर भन्ने हो भने त्यतिखेरको समयमा नेपालका नेताहरूलाई खुल्याउने गाली गर्ने एउटा ट्रेन चलिरहेको थियो। त्यतिखेरको समयमा कान्तिपुरले सुरुवात गर्थे, नेताको कार्टुन बनाउँथे र त्यसपछि कान्तिपुरमा छापिदिन्थे। त्यो छापिएको न्युजहरूलाई विश्वास गरेर रवि लामिछानेले फेरि आफ्नो टेलिभिजन अर्थात् जनतासँग सिधा कुरामा नेताहरूलाई गाली गर्ने गर्थे। त्यतिखेरको समयमा यतिसम्म भन्न भ्याए कि नेताहरूलाई नाकको डाँडी भाँच्ने गरेर हान्न मन छसम्म भन्न भ्याए। तर तैपनि अहिलेको समयमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हिजोको समयमा नाकको डाँडी भाँच्छु भनेर हिँडिरहेका रवि लामिछाने आजको समयमा त्यही नेताहरूसँग मिलेर सरकारमा बसिरहेका छन्। र यता भने रवि लामिछाने खुद आफै नौरान गरिदिएको जुन चाहिँ जोकर ऋषि धमलाको रूपमा चिनिएका धमलाले भने जनता जान्न चाहन्छ भन्ने कार्यक्रममा नेताहरूलाई बोलाएर रवि लामिछाने र कान्तिपुरले लगाइदिएको दागलाई धोई पखाली गरी निर्दोष बनाएर ऋषि धमलाको कार्यक्रमबाट छुट्याउने गर्थे। सबैभन्दा अचम्मको कुरा त के हो भने जेठो र माइलो भाइको काण्ड चाहिँ एउटै प्रकृतिको छ। जेठो दाइको कैलाश सिरोहियाको काण्ड पनि नागरिकता हुन् भने माइलो भाइ जुन चाहिँ रवि लामिछानेको काण्ड पनि नागरिकता र पासपोर्ट काण्ड नै हुन्। तर तैपनि रवि लामिछानेलाई राखिदिएको अथवा जोकर भनिने ऋषि धमलाको काण्ड चाहिँ काजु काण्ड नै हो। यदि रवि लामिछाने र कैलाश सिरोहिया एक आपसमा मिल्यो भने नेपालको जस्तो समाचार पनि लुक्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ भने आजको समयमा रवि लामिछानेले कैलाश सिरोहियालाई नेपाली राजनीतिमा निमन्त्रणा गरेको कुरा चाहिँ स्पष्ट देखिन्छ। तर तपाईँहरूको विचारमा चाहिँ के हो, प्लिज सबैले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.